धेरै होइन, 5 वर्ष कुलमान घिसिङलाई नै कन्टिन्यू गर्नुपर्छ ताकि सरकारका बिचलियाहरूको मुटु काँपोस् क्या।
गर्नुपर्छ? हजुर।
यिनीहरूका फ्याक्ट्रीहरूमा जबरजस्ती पठाइने बिजुलीहरू चुहावटलाई रोक्नका लागि, कालोबजारीको अन्त्यका लागि, कमिसन आउँछ कि कुलमानलाई कतै हटायो भने हामी खान पाइहाल्छौँ कि मोटाइहाल्छौँ कि भन्ने कन्सेप्ट सरकार र सरकारका बिचौलियाहरूले पालेको छ भने खबरदार, कुलमान घिसिङलाई अझ बनाउनुपर्छ 5 वर्ष विद्युत प्राधिकरणको प्रमुख, प्रधानमन्त्री दुईचोटि हुन पाउने, तीनचोटि चारचोटिसम्म प्रधानमन्त्री हुने। एउटा त को पो भन्दै हुनुहुन्थ्यो ज्योतिषीले 7 चोटिसम्म हुन्छस् भने आज मलाई गरौँ न, दबाब दिउँ न, राम्रो काम गर्ने मान्छे चाहिए हामीलाई, यी भ्रष्टहरूभन्दा हामीलाई कुलमान घिसिङ चाहिए। आज हेर्नुहोस् यी बत्ती बलिरहेका छन्। सरकारमा इथिक्स छ भने सरकारले काम गर्ने मान्छेहरूलाई प्रश्रय दिन्छ अथवा प्रोत्साहन गर्छ भने ल रिपिट गरौँ त एकचोटि कुलमान घिसिङलाई। पछि आजसम्मका लडाइँहरू कस्ता भयो भने व्यक्ति केन्द्रित लडाइँ भयो। हेर्नुहोस्, कहिल्यै प्रचण्ड जन्माउनका लागि मान्छे लडे, कहिल्यै देउबा बनाउन मान्छेहरू लडे, कहिल्यै केपी ओली बनाउनका लागि लडे के, तर जनताको सेवक जन्माउनका लागि मान्छेहरू लडेनन्। अबको आन्दोलन, अबको पोलिटिकल बाटो, अबको युवाहरूको युथहरूको आन्दोलन केतर्फ हुनुपर्छ भने जनताको सेवक जन्माउनका लागि। ए यो विप्लवभन्दा कैयौँ गुणा शक्तिशाली प्रचण्ड थियो, हिजो के के न गर्छु भनेर युद्ध लड्या त आज त्यस्तो भयो, तँ कस्तो होलास्। मेरो आग्रह के हो भने मैले भने हामीलाई इस्ट्याब्लिस्ड हुनु, टिकिरहनु निकै च्यालेन्जिङ कुरा छ र एउटा असल लिडर त्यो हो जो सङ्कटका बिचबाट पनि उदाउँछ, इस्ट्याब्लिस्ड हुन्छ र समस्याको समाधान देखाउँछ। यदि अझै नेपालको विद्युत क्षेत्रमा, जलविद्युत क्षेत्रमा केही प्रोग्रेस गर्ने हो, प्रगति गर्ने हो, अझ यसलाई चाहिँ के अरे भ्रष्टाचारीहरू, माफियाहरू, बिचौलियाहरूको पन्जाब जकडमा नपार्ने हो भने चाहिँ उहाँलाई निरन्तरता दिनुपर्छ। हेर्नुहोस्,
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्लो समय मिडियाबाट हराउनु भयो, कता जानुभएको थियो तपाईँ?
होइन, म त पूर्व गएँ, त्यसपछि चितवनसम्म पुगेर आएँ, अनि 2-3 दिनदेखि आफ्नो अध्ययनमा पनि
हजुर हजुर। पूर्वका रिपोर्टिङहरू त हामीले हेरेका थियौँ, बाढी पीडितको सन्दर्भमा जानुभएको थियो। चितवन चाहिँ
यता आफ्नो माइन्ड फ्रेस हुनु बनाएको मतलब आफ्नो पारिवारिक भेटघाट।
माइन्ड फ्रेस हुनलाई, पारिवारिक भेटघाटको लागि। अब पछिल्लो समय अब तपाईँलाई सिधै विषयवस्तुमा कुराकानी अब सुरु गरौँ। कुलमान घिसिङका कुरा गरौँ आज तपाईँसँग, किनभने आज अन्तर्राष्ट्रिय युवा दिवस पनि भनेर तपाईँले इङ्गित गर्नुभयो।
ओके, प्लिज प्लिज।
कुलमान घिसिङ चाहिँ नेपालमा चर्चित पात्र, किनभने उहाँले काम गरेको आधारमा, कुनै मिडियाले सेलिब्रेटी बनाइदिएको होइन, काम गरिसकेपछि चर्चा परिचर्चा भएको। अब उहाँको जागिरको समयावधि चाहिँ सकिँदा आँटेको छ होइन, अनि अब उहाँलाई अब जागिरको समयावधि सकिसकेपछि अब त निश्चय पनि सरकारी जागिरबाट त बिदाई गर्नुपर्ने हुन्छ, तर जनताको रोजाइमा चाहिँ उहाँ पर्नु भएको छ। अब सरकारसँग सम्मिलित केही बिचौलियाहरू चाहिँ उहाँलाई चाहिँ हटाउनुपर्छ भन्नेतर्फ लाग्नु भएको छ। तपाईँको धारणा के छ यसमा? के कुलमान घिसिङलाई कन्टिन्यू गर्नुपर्छ?
अझ अब धेरै होइन, 5 वर्ष कुलमान घिसिङलाई नै कन्टिन्यू गर्नुपर्छ ताकि सरकारका बिचौलियाहरूको मुटु काँपोस् क्या।
हजुर।
यिनीहरूका फ्याक्ट्रीहरूमा जबरजस्ती पठाइने बिजुलीहरू चुहावटलाई रोक्नका लागि, कालोबजारीको अन्त्यका लागि, कमिसन आउँछ कि कुलमानलाई कतै हटायो भने हामी खान पाइहाल्छौँ कि मोटाइहाल्छौँ कि भन्ने कन्सेप्ट सरकार र सरकारका बिचौलियाहरूले पालेको छ भने खबरदार, कुलमान घिसिङलाई अझ बनाउनुपर्छ 5 वर्ष विद्युत प्राधिकरणको प्रमुख, प्रधानमन्त्री दुईचोटि हुन पाउने, तीनचोटि चारचोटिसम्म प्रधानमन्त्री हुने। एउटा त को पो भन्दै हुनुहुन्थ्यो ज्योतिषीले 7 चोटिसम्म हुन्छस् भने आज मलाई। अनि कुलमान घिसिङ चाहिँ जसले चाहिँ काम गरेर देखाउनु भयो, घाटामा गएको
राजनीतिमा प्रधानमन्त्रीत्वको लागि त दुई पटक बन्ने अथवा कति पटक बन्ने भन्ने त त्यो व्यवस्था छ, तर कुलमानजीको त सरकारी जागिर हो नि त, त्यसमा
आफू अनुकूल संविधान चेन्ज गर्न सक्ने उनीहरूले राम्रो काम गर्ने कर्मचारीलाई, राम्रो काम गर्ने सरकारी कर्मचारीको प्रमुखलाई चाहिँ, एउटा संस्थाको प्रमुखलाई रिपिट गर्दा के भयो त? गर्न पाउँदैन भन्ने कानुन कहीँ बनाएको छ संसारमा?
त्यसको लागि कानुनी संशोधन गर्नुपर्ने।
गरौँ न, गर्न प्रेसर क्रिएसन गरौँ न, दबाब दिउँ न, राम्रो काम गर्ने मान्छे चाहिए हामीलाई, यी भ्रष्टहरूभन्दा हामीलाई कुलमान घिसिङ चाहिए। आज हेर्नुहोस् यी बत्ती बलिरहेका छन्, मजाले लाइट, तपाईँ अन्तर्वार्ता लिइराख्नु भएको छ होइन, लोड सेडिङ छैन, अहिले त बेनिफिटमा गएको छ झन् प्राधिकरण, घाटामा रहेको प्राधिकरण फाइदामा पुग्यो।
छिनछिनमा लोड सेडिङ छैन। हजुर।
अनि त्यस्तो मान्छेलाई चाहिँ, यो मान्छेलाई चाहिँ यहाँबाट हटाउन पायो भने मेरा उद्योग कल कारखाना र मेरा सीमित मान्छेहरूलाई हामी बेच्थ्यौँ, बिजुली दिन्थ्यौँ, यहाँबाट कमिसन खान्थ्यौँ भनेर लागेका जुकाहरूलाई खबरदार, निमोठिन्छ, लखैदिन्छ।
तपाईँको अपडेटमा त्यस्ता बिचौलियाहरू छन् जो कुलमान चाँडै हट्न
मैले त्यसरी हेर्नुहोस्, अब त्यस्ता किसिमका बिचौलियाहरूको नाम चाहिँ म लिँदैन, राख्न पनि राख्दैन, अध्ययन पनि
दुई तिनजना स्पेसल ए ग्रेडका बिचौलियाहरूको नाम त कान्तिपुर पत्रिकाले नै सार्वजनिक गरेको थियो।
मैले हेरेँ, म अध्ययन पनि गर्दिनँ।
हजुर,
तर हामीले राम्रो काम गर्ने मान्छेको अध्ययन गर्ने हो। कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङलाई पदमा यथावत राख्नुपर्छ।
फेरि एकचोटि चाहिँ थप्नुपर्छ। यदि सरकार नैतिकवान हो भने, सरकारमा इमान्दारिता छ भने, सरकारमा इथिक्स छ भने, सरकारले काम गर्ने मान्छेहरूलाई प्रश्रय दिन्छ अथवा प्रोत्साहन गर्छ भने ल रिपिट गरौँ त एकचोटि कुलमान घिसिङलाई, के बिग्रिँदो रहेछ? कानुनै त खस्किँदैन नि त। त्यसकारण म चाहिँ स्पष्ट रूपमा कुलमान घिसिङको पक्षमा छु।
आज अन्तर्राष्ट्रिय युवा दिवस, यसको फेरिस्त के हो तपाईँको जानकारीमा? युवा दिवस किन मनाइन्छ, यसको पृष्ठभूमि के छ?
अब अन्तर्राष्ट्रिय युवा दिवस होइन,
मनाउनु भयो तपाईँले? के गरेर मनाउनु?
मैले त केही पनि गरिनँ। हेर्नुहोस्, कोरोना लागेको छ, मैले आफ्ना अभिव्यक्तिहरू राखेँ। मैले सामान्य के राखेको थिएँ भने स्ट्याटस आफूले तपाईँको चाहिँ नि युवाले पिएमा मात्रै सीमित नहौँ, हामी पिएम बन्ने विचार राख्ने हो कि युवाले। मन्त्रीको बुढा भइसकेका, रोगी भइसकेका जो तपाईँको चाहिँ नि ती बुढा नेताहरू छन् नि, हाम्रो कस्तो छ भने युथहरू उनीहरूको पिए मात्रै बन्ने क्या, पार्टीको एसम्यान जस्तो, पार्टीका लागि लडिदिने जस्तो होइन। यो चाहिँ गर्नु हुँदैन, युवाले दास बन्नु हुँदैन, दार्शनिक बन्नु पर्दछ भनेर मैले चाहिँ आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस मात्रै राखेँ। खासै त्यस्तो अब अहिले एकदम तपाईँलाई थाहा छ होइन, कोरोनाको हब जस्तै बनिरहेको बेला काठमाडौँमा चाहिँ कम्युनिटी लेभलसम्ममा कोरोना फैलिसकेपछि कुनै स्पेसल कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ रहँदैन। त्यसकारण सामाजिक सञ्जाल मार्फत नै हामीले आफ्ना अभिव्यक्ति दिएर युवाहरूले चाहिँ कसरी चाहिँ अब चाहिँ स्ट्रङ बनाउने, युवाहरूले सत्तालाई चाहिँ कसरी कब्जा गर्ने लगायतका कैयौँ कुराहरूमा चाहिँ बहस हुन आवश्यक छ।
बाबुराम भट्टराईको लागि तपाईँको नजरमा के छ उहाँको?
होइन, अहिलेको बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउबा, केपी ओली सबैजना बुढा भइसके।
होइन, बाबुरामको कुरा मात्रै मैले सोधेँ, मैले क्याटेगोराइज हिसाबले सोध्ने, पर्सनली सोधेँ।
सुन्नुहोस् न, सबैजना बुढा भइसक्नुभयो। उहाँहरू सबैले नातिनुतिना खेलाउनुहोस्, युवाहरूलाई अपर्च्युनिटी दिनुहोस्, तपाईँहरू सल्लाहकार बस्नुहोस्। सबै नेपालको पुरानो कोही पनि नेताले अब चेन्ज दिन सक्दैन, परिवर्तन दिन सक्दैनन्। उहाँहरूले सल्लाहकारको भूमिकामा बसेर युथहरूलाई गाइडेन्स गर्ने हो।
हेमराज थापा डाक्टर बाबुराम भट्टराईको के हो त? हेमराज थापा डाक्टर बाबुराम भट्टराईको के हो त?
केही पनि होइन।
कार्यकर्ता।
उहाँको राम्रो होइन, म उहाँको राम्रो कुराको चाहिँ समर्थक हो, सबैको राम्रो कुराको।
बाबुराम भट्टराईको लागि हेमराज थापा दार्शनिक हो कि पिए हो?
म क्या पिए भनेको त उहाँको नजिक बसेर जसले काम गर्छ उसलाई भन्ने हो क्या। म आफू दार्शनिक हो नि, म हो नि दर्शन म प्रतिपादन गर्न सक्दैन भने, मैले सही गलत छुट्याउन सक्दैन। अनि मैले त्रिभुवन विश्वविद्यालयमा चाहिँ डिग्री अध्ययन गरेको काम के? मैले पोलिटिकल साइन्समा डिग्री गरेको फाइदा के? हेल्थ एजुकेसनमा डिग्री गरेको फाइदा के? फिजिकलबाट डिग्री गरेको फाइदा के हो?
होइन, डिग्री गर्नको लागि जुन थेसिस हुन्छ नि त्यो किन्न पाइन्छ 5000मा?
सुन्नु न, कहाँ पाउँछ?
ए पाइरहेछ,
मेरो हेर्नुहोस् न सर्टिफिकेटहरू, एसएलसीको सर्टिफिकेट हेर्ने हो कि तपाईँ प्लस टूको सर्टिफिकेट हेर्ने हो कि ब्याचलरको सर्टिफिकेट हेर्ने हो कि डिग्रीको सर्टिफिकेट?
अधिकतम पाइरहेछ क्या। कतिपयले
ए बाबा, सर्टिफिकेट एसएलसीमा त नकिने होला नि त, त्यहीँ म डिस्टिङसनको विद्यार्थी हो होइन?
मैले तपाईँलाई मात्रै इङ्गित गर्न खोजेको होइन, अधिकांश।
हो, हामीले टियुमा त्यस्तो गर्नेलाई कारवाही गरेका छौँ। हरचोटि हामीले आन्दोलन गरिरहेका छौँ। गोल्ड मेडलिस्ट पनि किनेको, गोल्ड मेडल पनि किनेको कुरा तपाईँहरूले सुन्नुभएको होला, तर त्यो होइन। हामी भनेको अध्ययन गर्ने, दुःख गर्ने विद्यार्थी हो। मैले भन्न खोजेको कुरा के हो भने, जब हामी आफै डिग्री पढिरहेका छौँ, जब हामी आफै दर्शन पढिरहेका छौँ, जब हामी आफै क्रिटिक्स पढिरहेका छौँ, जब हामी आफै इस्टर्न र वेस्टर्न फिलोसफीहरू पढिरहेका छौँ, जब हामी आफै विज्ञान पढिरहेका छौँ भने हामी आफैले जीवनका बारेमा किन अन्डरस्ट्यान्डिङ नगर्ने? हामी आफैले पोलिटिक्सका बारेमा किन नबुझ्ने? हामी आफैले राजनीतिमा नयाँ दर्शनहरू प्रतिपादन गर्न किन नसक्ने? यद्यपि फेरि मैले यो प्राउड गरेको होइन, चाहे बाबुराम भट्टराई हुनुहुन्छ होला वा देउबा, प्रचण्ड, जो पनि पोलिटिकल लिडर हुनुहुन्छ, उहाँहरूको राम्रो पाटोलाई स्वीकार्ने हो, एक्सेप्ट गर्ने हो। उहाँहरूका जीवनका सङ्घर्षका पाटा होलान्, दुःखका पाटा होलान्, अध्ययनको पाटा होला, ती कैयौँ कुरालाई हामीले स्वीकार्नुपर्छ। तर मैले भन्न खोजेको कुरा के हो भने, पुराना नेताहरू जति पनि हुनुहुन्छ, बाबुराम भट्टराई, प्रचण्ड, देउबा, केपी ओली, माधव नेपाल, जो पनि, उहाँहरूले आफ्नो युवा उमेरमा राज्यलाई जति दिने हो दिनुभयो। अब उहाँहरूको काम दिने होइन क्या, अब सक्नुहुन्न उहाँहरूले। उहाँहरू अब भनेको पद र पावरका लागि लडिराख्ने र जसरी पनि पीएम बनेर आफ्ना वरिपरिकालाई सीमित राख्ने मात्रै उहाँहरूको कन्सेप्ट हो। जति दिनुभयो दिनुभयो, झापा विद्रोह गरेर केपी ओलीले के दिनुभयो, पञ्चायतका विरुद्धमा लडेर शेरबहादुर देउवाले के दिनुभयो, होइन, निरङ्कुश राजतन्त्रका विरुद्धमा लडेर प्रचण्ड बाबुरामले के दिनुभयो दिनुभयो। तर अब देश परिवर्तन गर्ने, अब देशलाई अगाडि लैजाने, अबको राजनीतिक रोड म्याप निर्माण गर्ने, अबको पोलिटिकल आइडियोलोजी कन्स्ट्रक्ट गर्ने, अबको विश्वमा चाहिँ नेपाललाई कसरी प्रतिस्पर्धी बनाउने भन्ने कुराको आइडियोलोजी, दर्शन, डेभलपमेन्ट, त्यो किसिमको फिलोसोफीको निर्माण चाहिँ अब हामी जस्तो युथहरूले गर्नुपर्दछ।
तपाईँले मास्टर्स सिद्ध्याउनु भयो
मैले त 3 विषयमा सकेँ नि।
तिनवटा विषयमा मास्टर्स गरिसक्नुभयो।
हो, तिनवटा विषयमा भन्नाले तपाईँको चाहिँ हेल्थ एजुकेसनको म चौथो सेमेस्टरमा छु होइन, किनकि त्यो चैत्रमा सकिन्थ्यो, कोरोना नभएको भए सक्यो जस्तै हुन्थ्यो।
ओके, ओके, अरू अन्य दुईवटा विषय
अनि पोलिटिकल साइन्स र फिजिकल एजुकेसनमा सकेको मैले। अहिले चाहिँ म समाजशास्त्रमा पहिलो सेमेस्टरमा अध्ययनरत छु, भर्ना छु फेरि।
भनेपछि दुईटामा तपाईँले डिग्री गरिसक्नु।
हो,
अब यो दुईटामा डिग्री गरिसकेपछि तपाईँलाई दार्शनिकका रूपमा तपाईँका नेता डाक्टर बाबुराम भट्टराईले तपाईँलाई स्वीकार्नुभयो?
कसलाई भने मेरो कुराकानी नै हुँदैन भने कस्तो कुरा गर्नुहुन्छ? मलाई उहाँले मलाई व्यक्तिगत रूपमा चिन्नै हुन्न, अनि थाहै छैन,
कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई सारा नेपालले चिन्छ, डाक्टर बाबुराम भट्टराईले नचिन्ने भन्ने हुन्छ?
खै अब थाहा भएन त्यसरी।
होइन, संसारलाई बदल्नेले सुरु त आफैबाट गर्नु पर्यो नि।
सुन्नु न, मैले सुन्नु न भने तपाईँले कुरै बुझ्नु भएन के होइन?
तपाईँले यस्ता सिद्धान्तहरू राखिरहँदाखेरि तपाईँका दर्शनलाई डाक्टर बाबुराम भट्टराईले अँगाले कि अँगालेनन्?
मलाई कसलाई भने मेरो के दर्शन छ र भने उहाँले मलाई चिन्नै हुन्न, उहाँको आफ्नै दर्शन छ नि भने, उहाँको आफ्नो दर्शन छ, पार्टी छ, त्यो बाटोमा उहाँ हिँडिराख्नु भएको छ। त्यो उहाँले अब म कहाँ, म भर्खर एउटा पढ्दै गरेको विद्यार्थी
तपाईँले उठाएका आवाजहरू, यस्तै आवाजहरू आजभन्दा 4-5 वर्ष अगाडि गगन थापाले पनि उठाउनु भएको थियो।
हो।
बुढा नेताहरूको काम छैन, यिनीहरूलाई विदाई गर्नुपर्छ, युवा पुस्ताको हातमा चाहिँ नेतृत्व हुनुपर्छ, त्यसपछि चाहिँ देश परिवर्तन हुन्छ भन्ने खालको कुरा। यसमा केही नयाँ कुरा त आएन नि।
जस्तो के भन्ने, गगन थापा र हामी बिच एउटै कहाँ छ र sir? We have a dream क्या, अथवा we have a belief. हामीसँग एउटा यस्तो विश्वास छ। म तपाईँलाई के भन्छु भने जस्तो मसँगै क ख पढेका मेरा साथीहरू, मसँग ताराबाजी लैलै पढेका, मसँग इन्टर पढ्दै गरेका मेरा कैयौँ साथीहरू विदेशमा हुनुहुन्छ कि होइन, कैयौँ साथीहरू पनि, धेरै साथीहरू। त्यसकारण अब हामीले त्यो खोक्रो आडम्बर बाँडेर, झुटा कुरा गरेर, ढाँटेर, चर्को स्वरमा चिल्लाएर आफू स्टारडम बन्ने, आफ्नो स्टारडम बनाउने र कुनै पार्टीमा छिरेर संसद पड्काएर मन्त्री बन्ने लालसा पालेर हामीले यो किसिमका आन्दोलन, मुभमेन्ट र आवाज उठायौँ भने राष्ट्रलाई गद्दार गरेको मानिन्छ, घात गरेको मानिन्छ। हामीले हाम्रा आइडियोलोजी र विचारहरू प्रष्ट राखिसकेका छौँ। हामी दुई तिनवटा कुराका लागि यतिखेर सङ्घर्ष गरिरहेका छौँ। हामी यो देशको सिस्टम बदल्न चाहन्छौँ। सुरुमा हामी संसदीय व्यवस्थालाई अङ्गीकार गर्दैनौँ, स्वीकार्दैनौँ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी चाहन्छौँ देशमा।
सिस्टम बदल्ने नाममा आफू चर्चित भएर आफू बदलिने, तर सिस्टमको
सुन हो, सुन्नु न, मैले त्यही भनिसकेँ, छातीमा हात राखेर भन्नु पर्यो क्या, अब कसम खाएर भन्नु पर्यो नि त। कसै न कसैले त देशलाई चेन्ज गर्नका लागि बोल्नु पर्यो नि। तपाईँहरू जस्तोको कुरा सुनेर कहिलेकाहीँ दिक्क लाग्छ कि
किन भन्नु न, मेरो प्रश्न त जनताको प्रश्न हो नि, मेरो व्यक्तिगत कुण्ठा होइन यो।
होइन। संसार के छ भने संसारमा मैले हरेकचोटि भन्दै आएको छु नि, हरेकचोटि भन्दै आएको छु, संसारमा जति बेला हिटलर थिए नि होइन, हिटलरको मात्रै कथा थिएन नि त। हिटलर थिए भने गान्धी पनि त थिए, हिटलर थिए भने तपाईँको चाहिने नेल्सन मण्डेला पनि त थिए, मार्टिन लुथर किङहरू पनि त थिए नि। संसार सधैँ नराम्रो हुँदैन क्या, सबै मान्छे नराम्रा हुँदैनन्।
सर मैले बुझेको के भने
तपाईँले भनेको कुरा के हो भने जस्तो गगन थापाको इक्जाम्पल दिनुभयो नि, कुनै बेला गगन थापा यस्तो बोल्थे, आज यस्ता भए, तपाईँहरू त्यस्तो हुँदैन भन्ने ग्यारेन्टी के? तपाईँहरू आफ्ना लागि काम गरिराख्नु भएको छ, यही भन्न खोजे होइन। सबै मान्छे त्यस्ता हुँदैनन् भने के सधैँ कालो बादल लाग्दैन। मैले भने नेपालमै मदन भण्डारी पनि थिए, नेपालमै किसुनजी पनि थिए, नेपालमै गणेशमान सिंह पनि त थिए।
जसले सिनको पनि भाँचेनन्, डाँडामा बसेर कटवाल वृत्ति गरे चर्चित भए।
हो, तपाईँको चाहिँ के हो भने त्यो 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 तरिकाले व्याख्या गर्न मिल्दैन क्या। पद नलिएर पदमा नबसेर काम गर्न सकिन्छ अथवा सबै मान्छे स्वार्थी हुँदैनन्। र हामीले जोड्न खोजेको कुरा के हो भने अब हामीलाई स्वार्थी बन्न छुट छैन, अब हामीले स्वार्थी बन्नु हुँदैन। अब मैले मेरो चर्चाका लागि र मलाई केन्द्रमा राखेर कुनै पनि कुरा गर्नु हुँदैन। मेरो देश र मेरो नेसनलाई केन्द्रमा राख्नु पर्यो क्या मैले। यसका लागि यही व्यवस्थाले देश डेभलप हुन सक्दैन। हाम्रो व्यवस्था के हो, हामीले चाहेको कुरा के हो भने अब डाइरेक्ट इलेक्टेड होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा होइन, राज्यलाई चाहिँ ट्रान्सप्यारेन्सी बनाउनका लागि, नेताहरूलाई लोयल बनाउनका लागि, नेताहरूलाई इथिकल बनाउनका लागि, नैतिकवान बनाउनका लागि डर चाहिन्छ कि भय चाहिन्छ। अहिले केपी ओली प्रचण्डहरूलाई चाहिँ तपाईँको शेरबहादुर देउवालाई कसैको डर छैन।
प्रधानमन्त्रीले अदालतमा पनि आफ्नो मान्छे नियुक्ति गर्छन्, विश्वविद्यालयका प्रमुख पनि सरकारले आफ्नो नियुक्ति गर्छ, सुन नियुक्ति गर्छ, अनि यता आएर तपाईँको चाहिने अख्तियार प्रमुख पनि आफ्ना नियुक्ति गर्छ।
तर पछिल्लो समय तपाईँहरूको अभियानले केपी ओलीलाई चाहिँ डर लाग्यो होइन त?
त्यसकारण कानुनलाई नै संविधान के अरे संविधानलाई नै संशोधन गरेर, नियम कानुनलाई नै संविधान के अरे संशोधन गरेर तपाईँको राज्यको एक रुपैयाँ पनि करप्सन गर्यो भने कोही पनि होस् त्यसलाई चाहिँ मृत्युदण्डको व्यवस्था गर्ने क्या। अनि संवैधानिक आयोगहरूमा एउटा स्वतन्त्र आयोग बनेर त्यहाँबाट मान्छेहरू नियुक्ति गर्ने व्यवस्था गर्नुपर्छ, न कि सरकारले नियुक्ति गर्ने। र अर्को महत्त्वपूर्ण कुरा तपाईँको के छ भने दुई तिनवटा कजेसहरू जस्तो शिक्षा, स्वास्थ्य र रोजगारी जुन छ नि, यो राज्यका चाहिँ डेभलपमेन्टका इन्डेक्स सूचकहरू हो क्या, विकासका सूचकहरू, डेभलपमेन्ट इन्डेक्सहरू हो। र यो शिक्षा, स्वास्थ्य र रोजगारीलाई चाहिँ राज्यले ह्यान्डल गर्ने क्या, त्यो प्राइभेट त्यो सरकारी होइन। अनि कसै या स्वास्थ्यमा पनि त्यो धनीहरूको हस्पिटल छुट्टै, गरिबहरूको वीर भन्ने जस्तो होइन कि शिक्षा, स्वास्थ्य र रोजगारी तिनवटा कुरामा राज्य कन्ट्रोल, राज्य नियन्त्रित र सबैलाई इक्वल व्यवहार। प्रधानमन्त्रीको उपचार पनि त्यहीँ, गरिबको छोराको उपचार पनि त्यहीँ। गरिबको छोरोले पढ्ने पनि कि सरकारी हुनु पऱ्यो कि बोर्डिङ हुनु पऱ्यो, दुइटैको के किसिमको शिक्षा दिने त्यो पोलिसी बनाउने। यी तिन चारवटा कुरालाई चाहिँ मेन्टेन गर्नका लागि, यी तिन चारवटा कुरा ल्याउनका लागि अबको हाम्रो राजनीतिक लडाइँ हुन्छ। र जबसम्म यो कुरा प्राप्त हुँदैन, जबसम्म यो कुरा पाउँदैनौँ हामी, तबसम्म यी संसदबाबी अहिलेका दलहरूमा जाने, त्यहाँ गएर चुनाव लड्ने अनि त्यहाँ चाहिँ गएर मन्त्री बन्ने हामी गर्दैनौँ। त्यसकारण हामी गगन थापा जस्तो वा अरू अहिलेको चलन चल्तीको राजनीतिक दल जस्तो होइनौँ। हाम्रो ड्रिम छ, we have a belief छ।
यो उमेरसम्म आइसक्दाखेरि मैले देखेको के भने नि, मोस्टली इन्डियन, बङ्गलादेश होइन, यो श्रीलङ्का, हाम्रो छिमेकी मुलुकहरू पाकिस्तान, चाहे इभन नेपाल होइन, नेपालमा छौँ बढी जसो नेपालमा देखिन्छ। र यी छिमेकीहरूको मैले उदाहरण लिएँ। यो देशहरूमा आन्दोलन कस्तो भइरहन्छ भने सिद्धान्तहरू अथवा 1 2 3 4 गरेर चाहिँ आन्दोलन थाल्ने, त्यो आन्दोलनको जगमा आफू चाहिँ स्थापित हुने, आन्दोलनलाई चाहिँ टोकरीमा डस्टबिनमा हाल्ने होइन, अनि फेरि त्यही पुरानो ट्र्याकमै आउने, त्यतिन्जेलसम्म शक्ति आर्जन गरिसकेको हुने, अनि जनता फेरि बोल्न नसक्ने, जसको विरोध तपाईँ गर्दै हुनुहुन्छ त्यही स्थानमा तपाईँ पुगिसक्ने, अनि अन्यहरू चाहिँ जस्ताको तस्तै हुने।
हो, जस्तो तपाईँलाई म एउटा कुरा भनिदिन्छु, तपाईँलाई म त्यही त तपाईँ सुन्नुहोस् न, ल तपाईँ बुझेँ, तपाईँको कुरा बुझेँ नि, तपाईँको कुरा म बुझ्छु।
यसलाई प्रस्ट्याइदिनु पर्यो तपाईँले।
जस्तो म तपाईँलाई हार्दिक पटेलको कुरा गर्छु। हार्दिक पटेलले गुजरातमा जाटहरूको आन्दोलन उठाए अथवा त्यहाँको त्यो वर्ग जुन थियो, सुन्नु न, पहिला कङ्ग्रेस थिएनन्, हार्दिक पटेल आफ्नै राइजअप भए र अस्ति उनी काङ्ग्रेसको गुजरातको के भए, महासचिव भए, प्रमुख भए।
कङ्ग्रेसको दाना पानीमा प्रमुख भए।
भनेपछि आन्दोलन उठाए, जग बनाए। भारतीय राजनीति वृत्तमा हार्दिक पटेल भन्यो भने सत्ता हायल कायल हुने अवस्था आइसकेको थियो, तर उनी सट्ट कहाँ पुगे भने कङ्ग्रेसमा पुगे। तपाईँले हामी साउथ एसियन वृत्तको पोलिटिक्सको कुरा तपाईँ गर्ने हो भने अब अर्को युवा त्यहाँ को छन् भने अहिले कन्हैया कुमार भन्ने केटा छन्।
युवा आन्दोलनलाई इङ्गित गर्दैछु। यस।
अब कन्हैया कुमार कम्युनिस्ट पृष्ठभूमिको हो, उनले त्यहीँबाटै पोलिटिक्स गरेको थियो, उनले यताउति गएको छैनन् होइन, सानै पार्टी भए पनि त्यहाँ स्टेबल छन्। अब नेपालमा त्यो किसिमको युथ मुभमेन्ट भएन नि त। गगन थापा उदाए कङ्ग्रेसबाटै उदाएका हुन् होइन, अहिले आएर अब उनका खसीका कानदेखि टाउकाका बाख्रा भन्ने कुरा आयो, त्यो आफ्नो पाटो होला। त्यसकारण नेपालमा त्यो किसिमको युथ मुभमेन्ट क्रिएसन गर्न अब आवश्यक छ कि, र हामीले कसम खाएर भन्नुपर्छ कि हामी सकिन्छौँ, सकिँदैनौँ क्या फेरि होइन। हामी हाम्रो ओन आइडियोलोजी डेभलप गरेर, हामी हाम्रो आफ्नो चाहिँ सिद्धान्त विकास गरेर देशलाई चाहिँ परिवर्तन गर्छौँ भन्ने चाहिँ भन्नु पऱ्यो। 51-52 सालतिर माओवादीको आफ्नै खाले आइडियोलोजी थियो, कहीँ गएर विलय भएन। तर जब उनीहरू काठमाडौँ आइपुगे, सत्ताको मोह र स्वाद चाखे, तब चाहिँ सत्ताभन्दा बाहिर जान नसक्ने परिपाटीले आज माओवादी पार्टी विलय भयो। जनताका र नागरिकका लागि केही पनि भएन। तपाईँको प्रश्न ठिक छ, सान्दर्भिक छ। युवाहरूले एक किसिमको नागरिकहरूलाई उत्तेजित बनाउने, नागरिकहरूका समस्यालाई उठाउने र कालान्तरमा आफू सेफ ल्यान्डिङ हुने। तर हामीले अहिले जति पनि बजारमा चाहिँ अप्सन विकल्प खोजिरहेका जति पनि मान्छे छन् नि, उहाँहरूलाई पनि मेरो आग्रह छ, छातीमा हात राखेर आमाको कसम खाएर र आमा मैले देशलाई गद्दारी गर्नु भनेको मेरो आमालाई गद्दारी गर्नु हो भन्ने सोचेर एकचोटि संसारका राम्रा मान्छेहरू जसले चाहिँ त्यो आजीवन चाहिँ त्यो लडाइँ लडेर चेन्ज दिएका छन्, चाहे गान्धीको कुरा होला वा मण्डेलाको कुरा होला वा चाहिँ तपाईँको चाहिँ कार्ल मार्क्सको कुरा होला अथवा चाहिँ होला मार्टिन लुथर किङ, कसकै पनि कुरा होला कि ती मान्छेहरूलाई सम्झेर नेपालमा पनि राम्रो त्यस्तो किसिमको राणा शासनको विरुद्धमा लड्ने लिडरहरू, यता आएर पञ्चायतको विरुद्धमा लड्ने लिडरहरू थिए, तर कालान्तरमा तिनीहरू के भयो भने भ्रष्टाचारी भए आफै। त्यो किसिमको चाहिँ एउटा सिस्टम ल्याउनका लागि म लड्छु, हामीले लड्नुपर्छ भनेर अब हामीले लाग्न आवश्यक छ। त्यसकारण नेसन पहिलो कुरा हो, लोभ चाहिँ त्याग्नुपर्छ, मोहलाई चाहिँ त्याग्नुपर्छ। पोलिटिक्समा चाहिँ म नेता बन्छु होइन कि म जनताको सेवक बन्छु। आजसम्मका लडाइँहरू कस्ता भयो भने व्यक्ति केन्द्रित लडाइँ भयो। हेर्नुहोस्, कहिल्यै प्रचण्ड जन्माउनका लागि मान्छे लडे, कहिले देउबा बनाउन मान्छेहरू लडे, कहिले केपी ओली बनाउनका लागि लडे के, तर जनताको सेवक जन्माउनका लागि मान्छेहरू लडेनन्। अबको आन्दोलन, अबको पोलिटिकल बाटो, अबको युवाहरूको युथहरूको आन्दोलन केतर्फ हुनुपर्छ भने जनताको सेवक जन्माउनका लागि। त्यसकारण तपाईँले इङ्गित गर्नु ठिक छ, त्यो कल्चर, त्यो पोलिटिकल कल्चर साउथ एसियन वृत्तमा विशेषतया युरोपियन कल्चर र अहिलेका पछिल्ला लिजेन्ड रूपमा उदाएका केही कन्ट्रीहरूमा चाहिँ युथहरूले आफै मुभमेन्ट गरेर अगाडि आए। र तपाईँले भने जस्तै साउथ एसियन वृत्तका युथहरू चाहिँ एउटा आन्दोलन छेड्ने, एउटा पावर बनाउने, अनि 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 सेल्फ ल्यान्डिङ हुने र आफू चाहिँ तपाईँको चाहिँ मन्त्री के के बन्ने बन्ने र उही सिस्टम चाहिँ बिग्रिने भन्ने जुन छ नि, यसलाई चाहिँ तपाईँ हामी सबै मिलेर क्रस गर्न आवश्यक छ, यसलाई चाहिँ चिर्न आवश्यक छ।
त्यसको आडमा आफू चर्चित हुने। पछिल्लो समय केपी ओलीले जे जे नारा लगाएर त्यो यो सत्ता हासिल गरे नि, अथवा यो सत्ताको यो उचाइमा पुगे, त्यसपछिका दिनमा यो सरकार स्थापना भइसकेपछिका दिनमा जुन सडकमा आन्दोलन देखियो त्यसमा धेरै नेतृत्वकर्ताहरू देखिए, ज्ञानेन्द्र शाही, स्वागत नेपाल, इभन तपाईँ पनि। अनि म तपाईँलाई नै जोडेर सोध्छु, तपाईँहरूको उपलब्धि के त?
एचिभमेन्ट भन्ने कुरा यही हो भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, यी कैयौँ मुभमेन्टहरूले
मैले देखेको एचिभमेन्ट चाहिँ तपाईँहरू चर्चित हुनुभयो, हामीले न्युज पायौँ, जनताले के पायो?
होइन, हो तपाईँको यही हो प्रब्लम भने, तपाईँहरू कन्टेन्टको खोजीमा हुनुहुन्छ हो, होइन होइन, त्यति तपाईँको व्यवसाय त्यति पनि हुँदैन सर।
हाम्रो व्यवसाय त्यही हो।
कन्टेन्ट खोज्ने पद्धति गलत हो क्या, कुनै पनि कुरालाई कन्टेन्टको रूपमा नलिदिनुहोस् क्या, होइन हो तपाईँको त्यही त भने अहिले कम्तीमा पनि पब्लिक चाहिँ अवेरनेसमा चाहिँ छन्।
होइन, त्यो त्यतातिर नजानु, मैले सोधेको प्रश्नको उत्तर दिनुहोस् न।
एक किसिमको पब्लिक अवेरनेस कस्तो छ भने नागरिकहरूको अवेरनेस होइन, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न एचिभमेन्ट, सुन्नुहोस् न एचिभमेन्ट यही हो भनेर ठोस, यही हो भनेर प्रष्ट पाना पल्टाएर देखाउने केही पनि छैन क्या।
सबलाई थाहा छ चुरोट खानु हुँदैन, खाइरहेछ, यस्तो खालको एवेरनेसले के गर्ने?
यही हो, यो चाहिँ हो भन्ने छैन, तर सत्ता चाहिँ काहीँ न कतै डगमगाएको छ। आज सत्ताका मालिकहरू होइन, सत्ताका ठेकेदारहरू चाहिँ हामी भन्यो भने काँप्छन्, एउटा पाटो। अर्को पाटो भनेको अवेरनेस चाहिँ बढेको छ।
सत्ता डगमगायो, सत्ता डगमगायो हेमराज सर, तर जसरी कोरोना आयो नि, कोरोनाको लागि मास्क आयो, केपी ओलीले पनि तपाईँहरूबाट डगमगाएको स्थितिबाट पार पाउनको लागि धेरै खालको मास्क निर्माण गरे, त्यस कुराको हेक्का छ कि छैन तपाईँलाई?
अवेरनेस सुन्नुहोस् न, हो होइन होइन होइन, ठिक छ। केपी ओली आजलाई होइन भोलिलाई, मेरो समर्थन 5 वर्षसम्म ओलीलाई भन्ने नारा पनि लाग्यो, त्यो एउटा पाटो होला, त्यो उहाँको दुई चारजना समर्थक र शुभचिन्तकले नारा लाउनु होइन। म तपाईँकै प्रश्नमा थिएँ होइन, जस्तो के भने जस्तो समाजमा अथवा बाटोमा अहिले हिँडेका मोबिलाइजरहरू अथवा एक्टिभिस्टहरूले एक्टिभिटिज गरिसकेपछि के पायो त सोसाइटीले जुन भन्नुभयो नि, ठ्याक्कै यही पायो भनेर भन्न सक्ने अवस्था छैन कि। तर मेरो एक्टिभिस्टहरूलाई आग्रह के छ भने यसलाई क्रमशः, यसलाई निरन्तरता दिँदै अब स्पष्ट चाहिँ विकल्प चाहिँ देखाउनुपर्छ क्या, अप्सन पनि देखाउनुपर्छ। प्रब्लम अहिलेसम्म देखाइयो, यो केपी ओलीले भ्रष्टाचार गरे, यी नेता बुढा भए, नेपालको ब्युरोक्रेस भ्रष्ट छ, भ्रष्टाचार बढ्यो, नातावाद बढ्यो, बुढा भए भनियो, तर अप्सन चाहिँ के हो, विकल्प चाहिँ के हो भन्ने कुरा अब देखाउनुपर्छ। यो च्यालेन्ज पनि हो है, सबभन्दा ठुलो च्यालेन्ज हो हाम्रा लागि, जो चाहिँ बोलिरहेका छौँ नि उहाँहरूका लागि सबैभन्दा ठुलो चुनौती के हो भने अबका दिनहरूमा यी मुभमेन्टहरूलाई कसरी लैजाने र देशलाई चाहिँ कसरी अगाडि बढाउने। बोलेर मात्रै त भएन नि त, समस्याको समाधान पनि गर्नु पर्यो नि। त्यसकारण तिन चारवटा अघि मैले जे पनि भने नि पोलिटिकल मुभमेन्ट केही मुद्दाहरू जो मैले त्यो डाइरेक्ट इलेक्टेडदेखि लिएर भ्रष्टाचारीलाई मृत्युदण्डदेखि लिएर शिक्षा स्वास्थ्य रोजगारीको जुन कुरा आयो नि, यिनै तिन चारवटा बुँदालाई लिएर यो किसिमको सर्कल अब एक हुन आवश्यक छ। जनतालाई त बुझाउनु पऱ्यो नि त, पावर त गेन गर्नु पऱ्यो नि त। बदल्ने भनेको त तपाईँको चाहिँ नि सत्तामै पुगेपछि हो, रोडबाट त केही पनि बदलिँदैन, सत्तामा त पुग्नु पऱ्यो नि त, बदल्ने ठाउँमा त पुग्नु पऱ्यो नि। र त्यो ठाउँ प्राप्तिका लागि अहिले बजारका जति पनि एक्टिभिस्टहरू हुनुहुन्छ उहाँहरूले एक ठाउँमा आउन आवश्यक छ। यदि उहाँहरू आउनुहुन्न भने एक्टिभिटिज गर्न छोडिदिनुहोस्,
होइन भने एक्टिभिस्ट is a business, होइन?
जनतालाई ढाँट्ने काम नगर्नुहोस्, होइन?
होइन भने एक्टिभिस्ट is a business.
हो गाह्रो छ, हो व्यापार नबनाउनुहोस्। तपाईँलाई म भन्छु नि, गलत कसले गरे? प्रचण्डले गरे है। क्रान्तिलाई धोका कसले दिए? प्रचण्डले दिए। तर विप्लवले त केही गल्ती गरेका छैन नि, करप्सन गरेका छैन नि।
उसले धोका दिने अहिले बेला भएको छैन, टाइम आएपछि दिन्छ।
हो हो, सुन्नु न, तर मान्छे के भन्छन् थाहा छ तपाईँलाई? ए यो विप्लवभन्दा कैयौँ गुणा शक्तिशाली प्रचण्ड थियो, हिजो के के न गर्छु भनेर युद्ध लड्या त आज त्यस्तो भयो, तँ कस्तो होलास्? मान्छेको अविश्वास क्या। अनि हामीले आज सडकबाट गर्ने आन्दोलन, आज हामीले बोल्ने कुराहरूमाथि हामीले गद्दारी गऱ्यौँ, हामीले घात गऱ्यौँ भने भोलि कोही राम्रो युवा उदाउन खोज्यो भने अनि मान्छेले के भन्छन् थाहा छ? यी हिजो हेमराज, ज्ञानेन्द्र, स्वागत नेपाल, सुरेन्द्र भण्डारीहरू, रमेश खरेलहरू होइन को को छन्, होइन? इनफ is इनफहरूले कत्रा कत्रा कुरा उठाएको थिए त उनलाई यस्ता भए त्यो के गर्ला, बिचरा उसलाई सहित घाटा हुन्छ के, देशलाई पूर्णतया घाटा हुन्छ। त्यसकारण मेरो आग्रह के हो भने मैले भने हामीलाई इस्ट्याब्लिस्ड हुनु, टिकिरहनु निकै च्यालेन्जिङ कुरा छ र एउटा असल लिडर त्यो हो जो सङ्कटका बिचबाट पनि उदाउँछ, इस्ट्याब्लिस्ड हुन्छ र समस्याको समाधान देखाउँछ, निकास दिन्छ। त्यसकारण एक्टिभिस्टहरूलाई म जो पनि अहिले गतिविधि गरिरहेका साथीहरूलाई मेरो आग्रह के छ भने एक ठाउँमा तपाईँहरू आउनुहोस्, आउनुपर्छ। अन्तर्राष्ट्रिय युवा दिवसको दिन नै म भनिरहेको छु क्या, होइन भने युवा भजाउने काम नगर्नुहोस् प्लिज, त्यो गलत हुन्छ, त्यो रङ हुन्छ क्या। लखेटेर मार्छन् सर भोलि मान्छेले, अहिलेका हिरो भनिएकाहरूलाई समाजका हिरो भन्छन् नि, भिडले जन्माएको नेतृत्वलाई समस्याको समाधान गर्न सकेन भने भालाले घोची घोची मारेका इतिहास छन् संसारमा। त्यही भिडले तपाईँको चाहिँ नि हिरो बनाउँछ क्या, त्यही भिडले कुख्यात तानाशाहहरू तपाईँको चाहिँ नि सद्दाम हुसेनदेखि लिएर
नेपाली जनताले बुझ्न नसकेको बेसिक कुरा क्या, विकासका पूर्वाधारहरू भनेको शिक्षा, स्वास्थ्य होइन, सञ्चार, यातायात, फल्ना चिल्ना कुराहरू हो।
हो हो
तर अभियन्ताहरूले शिक्षा, स्वास्थ्य, रोजगारको कुरा उठाउँछन्। मैले यसो अध्ययन गर्दै थिएँ, चाइनामा पनि, एक चाइना भन्छु, अस्ट्रेलियामा, अमेरिकामा पनि शिक्षा, स्वास्थ्य र रोजगार नभएका अनगिन्ती समुदायहरू छन् नि, बुझ्नु भएन? त्यो प्रोसेसमै छ, त्यो पुरा हुन त पाएको छैन। अब त्यही कुरालाई इस्यु बनाएर यहाँ सडक तताइराख्ने हो भने
सानसाना ट्रुपहरू, इन्डिजिनियस ग्रुपहरूको कुरा तपाईँले गर्नुहुन्छ, आदिवासीहरूको भन्यो भने त्यसलाई देखाएर अरबौँ कमाएर टुरिज्म हब पनि बनाएका छन् होइन।
छन्।
तर कुरा के हो भने राज्यको संयन्त्र अथवा राज्य व्यवस्था चल्नका लागि, राज्यलाई विकसित बनाउनका लागि राज्यका नागरिकहरूले अन्डरस्ट्यान्डिङ गर्न आवश्यक हुन्छ। अब शिक्षा भएन भने के बुझ्ने त, अनि मान्छेले पढ्नै आउँदैन भने, स्वास्थ्य नै पाएन, उपचार नै पाएन भने, रोजगारी नै छैन भने 80 लाख युवाहरू विदेश जानु परेन होइन। मिनिमम क्राइटेरिया, आधारभूत आवश्यकताहरू अथवा बेसिक निडहरू जे हुन् त्यसलाई त फुलफिल गर्न सक्नु पर्यो नि त राज्यले।
अनि त्यही त, यही प्रश्न हामी अभियन्तालाई सोद्धा हामी यो कुरा पुरा परिपूर्ति गर्न लागिरहेका छौँ भन्छौँ। यही कुरा चाहिँ सरकारका चाहिँ पदाधिकारीलाई सोध्यो भने किन भएन, उनले डाटा देखाइदिन्छ।
होइन, त्यो डाटा त्यस्ता फेक डाटाहरूले यस्तो कस्तो हो भने मान्छेले आफू बचाउनका लागि जे पनि गर्छ, तर नागरिकले तल्लो स्तरमा पायो कि पाएन
मैले सोध्न खोजेको चाहिँ जनता निराश छन्, डिप्रेस्ड छन् क्या।
हो छन्
जनतालाई अलिकति उत्साह जगाउने गरी तपाईँका अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा तपाईँको दुई चारवटा अभिव्यक्ति अलिक जाओस् न त।
होइन। अब जनतालाई उत्तेजना के अरे तपाईँको चाहिँ निराशाबाट मुक्ति गराउने गरी हामीले भन्ने कुरा त हामीले के भन्नु छ र, हामीले हरेकचोटि भन्दै आएको कुरा हो। पहिलो कुरा त त्यही भन्ने हो नि त।
यो व्यवस्थाको काम छैन भन्दै हुनुहुन्छ तपाईँ, किनभने
मैले यो व्यवस्थाकै काम छैन, यो सिस्टम राजनीतिक पद्धति बुझ्नुभयो नि, यो सिस्टमले निकास दिन सक्दैन। यो सिस्टममा बाराक ओबामा आए पनि करप्टेड हुन्छ भन्थ्यो नि कसले होइन। त्यसकारण यो व्यवस्थाको विरुद्धको लडाइँ त छँदैछ, तर तपाईँ हामी निराश हुन आवश्यक पनि छैन। अब हामी जाग्ने भयौँ, अब हामी बोलिसक्यौँ। र अन्तर्राष्ट्रिय युवा दिवसकै अवसरमा मेरा युवा मित्र नेकपा, कङ्ग्रेस, जनता समाजवादीका युवा मित्रहरूलाई मेरो आग्रह के छ भने तपाईँ दास नबन्नुहोस्, तपाईँ दार्शनिक बन्नुहोस्। अथवा हामी दास नबनौँ, हामी दार्शनिक बनौँ।
मतलब तपाईँले अघि बोलेका कुरा मेन्टालिटीमा आधारित छ। मतलब कसैको चाहिँ पछि लागेर जीविकोपार्जन गर्छु, भात दाल तरकारी खान्छु, आफ्नो श्रीमती छोराछोरी पाल्छु भन्नेतिर नलाग्नुहोस्, दुई स्टेप अगाडि जानुहोस् भन्न खोज्नु भएको।
हो, हामी आफै गरौँ भन्ने हो क्या होइन।
हजुर,
अबको केपी ओली ठिक छ ल, मानौँ केपी ओलीको अन्त्यपछि के त नेकपाको भविष्य के हुने,
महेश बस्नेत,
के हुने भन्ने क्या होइन।
महेश बस्नेत हुने।
अहिले उहाँहरू पोलिटिकल्ली रूपमा कस्तो हुनुहुन्छ? अहिलेको नेकपा र कङ्ग्रेसको युथहरूले दर्शनको बारेमा अध्ययन गर्नुहुन्छ, डेभलपमेन्टको बारेमा अध्ययन गर्नुहुन्छ, इकोनोमिक्स राइजको एन्ड फलको बारेमा अध्ययन गर्नुहुन्छ, कोरोनाका इफेक्ट र साइड इफेक्ट, मेरिट्स एन्ड डिमेरिट्सको बारेमा अध्ययन गर्नुहुन्छ होइन। अमेरिका र चाइना बिचको चाहिँ कोल्ड वारको बारेमा उहाँहरू अध्ययन गर्नुहुन्छ कि हुँदैन? अनि हाम्रै ओन हाम्रा इकोनोमिकल्ली स्ट्राटेजीहरू के हुन् होइन, हाम्रो सोसियल स्ट्राटिफिकेसनको पाटो के हो, सामाजिक डेभलपमेन्टको पाटो, हाम्रो पोलिटिकल दर्शन के हो, हाम्रा कल्चरल साइड इफेक्टहरू के हुन्, भारत र चाइना बिचको सम्बन्धलाई नेपालले कसरी मेन्टेन राख्ने होइन, एउटा पोलिटिकल लिडरभित्र हुनुपर्ने क्यारेक्टरहरू के के हुन्, जस्ता कैयौँ कुराहरूमा हाम्रा युथहरू अध्ययनशील छन् कि छैनन्, कि पार्टीका एसम्यान छन् होइन। बाबुराम भट्टराई बाँच्दासम्म त अलिअलि दर्शन दिइराख्नु होला, त्यो पछि त्यहाँभित्रका युवाहरूले के गर्ने, देउबापछि त्यहाँभित्रका युवाहरूले के गर्ने होइन, केपी ओली प्रचण्डपछि त्यहाँभित्रका युवाहरूले के गर्ने। त्यसकारण मेरो आग्रह के हो भने हामीले पार्टीको एसम्यान हुनुभन्दा, पार्टीको दास हुनुभन्दा, पार्टीको गुलाम झोले हुनुभन्दा, पिए हुनुभन्दा पिएम बन्ने बाटोमा जाउँ न। पर्सनल एसिस्टेन्टको बाटोमा किन जाने मन्त्री र उसको, म भोलि देशको प्रधानमन्त्री बन्छु भन्ने बाटोमा गएर पोलिटिक्स गर्नुहोस् न साथीहरू, गरौँ न हामी सबैजना, तब कम्पिटिसन हुनसक्छ, तब बहस हुनसक्छ। यहाँ त त्यो बहस चौपट हरायो।
तपाईँ नेकपा र तपाईँको चाहिँ कङ्ग्रेस अनि जसपाका तपाईँ युवा साथीहरूलाई लिएर बहस गर्नुहोस्, केही पनि आउँदैन। देशलाई कसरी डेभलप गर्ने भन्ने कुरा आउँदैन, हैन? अर्थतन्त्रमा बिजुली प्रधान हो कि टुरिज्म प्रधान हो कि रिलिजियस टुरिज्म प्रधान हो कि अनि तपाईँको चाहिँ इलेक्ट्रिसिटी, जडीबुटी वा कृषि प्रधान हो कि नेपालका अर्थतन्त्रका सूचक के हुन् भन्यो भने आउँदैन। केलाई उहाँले बनाउने, को त्यो संसारमा यस्तो अर्थतन्त्र भएका देशहरू को को छन् भने आउँदैन। अध्ययन नै नगर्यो भने पोलिटिक्स बन्छ त, राजनीति बन्छ त? त्यसकारण तपाईँले भने जस्तै त्यो झोला बोक्ने, त्यो दिएको खाने, ठेक्कापट्टा गर्ने, होइन? अनि यस्तो भएपछि देशभित्रका सारा रकम यिनीहरूले खाने, अनि केही पनि उद्योग हुँदैन, कल कारखाना खुल्दैन, बिजुली जस्ता कुलमान घिसिङलाई हटाउने, जडीबुटी प्रशोधन हुँदैन, इलेक्ट्रिसिटी निर्माण हुँदैन, टुरिज्मको प्रचार हुँदैन। अनि हाम्रा 80 लाख युवाहरू विदेश नगएर कहाँ जाने? अनि हाम्रा भएभरका युवाहरू विदेश जाने, रेमिट्यान्स भित्र अनि यहाँ यिनीहरूले भ्रष्टाचार गर्ने। हामी त यसको विरुद्धमा लड्ने हो नि त, देश बनाउनका लागि लड्ने हो नि हामीले। देश बनाउनका लागि लड्ने मान्छे कसैको छायामुनि, कसैको तपाईँको चाहिने बैशाखी बनेर, बैशाखी मुनि रहेर, कसैको आशीर्वादमा नेता भएको मान्छेले प्रगति र प्रोग्रेस गर्दैन। त्यसकारण मनैभित्रदेखि मनैमा नेपाल राखेर आफ्नो अध्ययन गरेर स्वस्फूर्त रूपमा अगाडि बढेर ल यो यो हुन सक्छ है सम्भावित कुराहरू भनेर अबका युथहरूले अगाडि बढ्न आवश्यक छ। त्यो कङ्ग्रेस, नेकपा र जनता समाजवादी पार्टीका युवाहरूले पनि त्यो कुरा जान्न आवश्यक छ।
हामीले अन्तर्वार्ताको सुरुवातमा कुलमान घिसिङका प्रसङ्गलाई उठाएका थियौँ। भनेपछि कुलमान घिसिङलाई नै यथावत राख्नुको विकल्प छैन भनेर तपाईँको पहिलो तर्क आएको थियो।
होइन, राम्रो। यदि अझै नेपालको विद्युत क्षेत्रमा, जलविद्युत क्षेत्रमा केही प्रोग्रेस गर्ने हो, प्रगति गर्ने हो, अझै यसलाई चाहिँ के अरे भ्रष्टाचारीहरू, माफियाहरू, बिचौलियाहरूको पन्जाब जकडमा नपार्ने हो भने चाहिँ उहाँलाई निरन्तरता दिनुपर्छ। हेर्नुहोस्, होइन, जति पनि भ्रष्टाचार गरौँ, यो अरू स्वास्थ्य क्षेत्रमा जस्तै, शिक्षा क्षेत्रमा जस्तै यो विद्युत क्षेत्रमा पनि त्यही किसिमको व्यवहार गरौँला भन्यो भने त्यो त्यतातिर जान्छ र त्यो हामी हुन दिँदैनौँ। हाम्रो लडाइँ रहन्छ।
कुलमानको पक्षमा र्याली स्याली पनि हुने सम्भावना छ।
अब हेर्दै जाउँ, त्यो अहिले कोरोनाको यत्रो कहर छ, सामाजिक सञ्जालबाट व्यापक दबाब दिउँ, होइन? अब सरकारले दबाब दिँदा दिँदै मानेन भने त्यो गरौँला नि, त्यो त के ठुलो कुरा भयो र।
हुन्छ हेमराज सर, हाम्रो अन्तर्राष्ट्रिय दिवसको दिन आज चाहिँ तपाईँसँग चाहिँ छलफल गरियो। अब यो कतिको सान्दर्भिक भयो भने प्रतिक्रियाबाट थाहा भइहाल्छ होइन।
अब यस्तो छ, हाम्रो त एउटा चाहना छ, होइन, हरेक युवाहरू जति पनि हाम्रो लाखौँ युवाहरू विदेशमा हुनुहुन्छ, ती युवा साथीहरूले विदेश जान नपरोस्, हामी युवा साथीहरूको बिचमा बस्न पाऊँ, नेताहरू महाराजा जस्ता नभइदिउन्, युवाहरूकै बिचमा हौँ हामी।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हरेक युवाहरू नेपालमा कृषि प्रधानै देश बनाउने हो भने काम नेपालभित्रै काम गरेको भेट्यौँ, हामी सबैजना आफ्नो परिवारसँग बस्न पाऊँ, हामी कसैको यसम्यान नबनाउँ, कसैको झोले नबनाउँ, होइन, कसैको कार्यकर्ता नबनाउँ, राम्रो कुराको राम्रो विचारको समर्थन गरौँ, नराम्रा विचारहरूलाई त्यागौँ र आफ्नो ओन विचार निर्माण गर्नतर्फ पनि लागौँ। किनकि युवा भनेको देशको खम्बा हो, युवा नै भविष्य निर्माणकर्ता हो नि त। संसारमा जति पनि चेन्जहरू ल्याएका छन् युथहरूले नै ल्याएका छन्, बुढाहरूले कहीँ ल्याएको देख्नुहुन्न। नेपालमा पनि जति जति मुभमेन्ट क्रान्ति भए त्यो समयमा यी नेताहरू युथ नै थिए कि। त्यसकारण युथहरूले आफ्नो आइडियोलोजी अथवा आफ्नो फिलोसोफी निर्माण गर्न आवश्यक छ। र अन्तर्राष्ट्रिय युवा दिवस जुन छ, यो अन्तर्राष्ट्रिय युथ डे जुन छ, यो युथ डेमा हाम्रा सबै युवाहरूको चाहिँ बुद्धि फेरोस्, हामी सबै आपसी सद्भाव प्रेम बाँडौँ र यो देश छिट्टै हामी बनाउँ, यो देश बनाएर मरौँ। मर्दाखेरि गर्वले आहा मैले मेरो देशका लागि यतिसम्म गरेछु है भनेर त्यो किसिमको आनन्द, त्यो किसिमको रिलिफ हुने गरी मर्ने चाहिँ परिकल्पना हामी सबैजना गरौँ। धन्यवाद, नमस्कार, जय देश।